यो क्वेसनमा हामीलाई के भनेको छ हेरौँ त। एउटा नेटवर्क दिएको छ अनि त्यसमा क्यापासिटीहरू दिएको छ, एजहरूको क्यापासिटी दिएको छ। अनि यहाँबाट के निकाल त, के भनेर भन्यो त, म्याक्सिमल फ्लो निकाल भन्यो। म्याक्सिमल फ्लो निकाल्नको लागि के चाहियो? पहिला सुरु भर्टेक्सको सेट चाहियो। ओके, भर्टेक्सको सेट चाहियो, यो भी भनेको। अनि पछि दुईटा सेट चाहियो, एउटा एक्स भन्ने, एउटा भी माइनस एक्स भन्ने। यो दुईटै के हो? सबसेट अफ भी नै भयो हैन। सोर्स भर्टेक्स चाहिँ सधैँ एसमा पर्ने, एक्समा पर्ने गरी लिनु पर्यो। सिङ्क भर्टेक्स चाहिँ सधैँ केमा पर्ने गरी लिनु पर्यो? भी माइनस एक्समा पर्ने गरी लिनु पर्यो है। सोर्स भनेको कहिले पनि यहाँ पर्नु भएन, यहाँ पर्नु भएन, अनि सिङ्क कहिले पनि यहाँ पर्नु भएन, यसरी लिनु पर्यो। अब यसको लागि के गर्ने त, हामीले एसडी कटहरू निकाल्नु पर्यो। एसडी कट निकाल्नलाई एक्स र भी माइनस एक्सहरू निकाल्नु पर्यो। एक्स पहिला सुरु के गरेर लिइन्छ त, एस मात्र राखेर लिइन्छ है। एस मात्र राखेर लियो भने भी माइनस एक्स भनेको के हो? भीबाट एस हटाएको भयो। यो भनेको कति हुन्छ त, हेरौँ, A B C D E F G H I अनि डी भयो है त। अब के गर्ने, एक्समा कुन कुन भर्टेक्स छ? एस मात्र छ। एसबाट कहाँ कहाँ जान मिल्छ हेरौँ है। एसबाट एमा जान मिल्छ, एउटा एसबाट एमा जान मिल्छ। ए भनेको भी माइनस एक्समा छ, भनेपछि यो एस कमा ए भन्ने एज कहाँ पर्यो? एस कमा ए भन्ने एज भी माइनस के अरे एसडी कटमा पर्यो। त्यसरी नै एसबाट अर्को कहाँ पनि जान मिल्छ? एसबाट अर्को बीमा पनि जान मिल्छ, हो कि होइन? बीमा जान मिल्छ भनेपछि के भयो त, अब यो बी पनि भी माइनस एक्समा परेको हुनाले एस कमा बी भन्ने पनि हाम्रो के भयो? एसडी कटमा पर्यो। यो भनेको एज, यो एजलाई मैले एसए भनेर लेखेको, यो एजलाई मैले एसबी भनेर लेखेको। त्यसरी नै यिनीहरूलाई BD and so on DI यस्तो गरेर लेख्न मिल्छ। एस भनेको सोर्स, डी भनेको सिङ्क, अनि बाँकी जम्मै एदेखि आईसम्मको भर्टेक्सहरू जम्मै इन्टरमिडिएट भर्टिसेस है त। अब क्यापासिटी अफ एसडी कट भनेको के हो त? क्यापासिटी अफ एसडी कट भनेको यो एजहरूको क्यापासिटीको सम हो, अरू के पनि होइन। एस कमा ए को क्यापासिटी 10 छ, 10 प्लस एसबी भन्ने एजको क्यापासिटी कति छ? 15 प्लस 15 भयो। यो भनेको कति? 25 है त। यसको क्यापासिटी के भयो त? यो एसडी कटको यसको क्यापासिटी कति भयो? यति भयो है। त्यसरी नै अब के गर्ने, अब तलको स्टेपहरूमा यहाँबाट एउटा एउटा एलिमेन्ट लगेर यताबाट यता सार्ने है। यो भी माइनस एक्सबाट यतापट्टि 1 एलिमेन्ट सार्ने, बुझ्यो कि बुझेन? अनि के हुन्छ त हेर, यहाँनिर के हुन्छ, एस पहिल्यैदेखि थियो अनि ए एउटा थपेर आउँछ। यहाँबाट ए हटाएको भएको हुनाले B C D E F G H I अनि डी मात्र बाँकी हुन्छ। अब एसबाट कहाँ जान मिल्छ हेरौँ त, एसबाट एमा जान मिल्छ। एसडी कट बनाउनलाई अब के गर्नु पर्यो, एसबाट एमा जान मिल्छ, ल ठिक छ, एसबाट एमा जान मिल्छ। तर ए भनेको भी माइनस एक्समा छ र भी माइनस एक्समा छैन, त्यही भएर एस कमा ए हामीले लिन पाएन है। त्यसरी नै हेर, एसबाट अर्को कहाँ जान्छ? एस कमा बीमा जान्छ, एसबाट बीमा जान्छ। बी भनेको भी माइनस एक्समा छ, भी माइनस एक्समा छ, त्यही भएर एस कमा बी भन्ने एज एसडी कटमा पर्यो। ल अर्को हाम्रो के छ? ए छ है। एबाट कहाँ जान मिल्छ? एबाट सीमा जान मिल्छ। हेर यहाँ त एरो, एबाट सीमा जान मिल्छ, एबाट सीमा जान मिल्छ। सी भनेको भी माइनस एक्समा छ, त्यही भएर के भन्न पायो त यहाँ ए कमा सी पनि राख्न पायो। ओके, फेरि एबाट अर्को कहाँ पनि जान मिल्छ? एफमा पनि जान मिल्छ। एफमा पनि जान मिल्छ भनेपछि यता हेरौँ त, एफ भनेको पनि भी माइनस एक्समा छ, त्यही भएर ए र एफ भन्ने एज पनि लिन पायो, ए टु एफ एज पनि लिन पायो। यो एसबी भनेको कति भयो? एसबी को क्यापासिटी भनेको यसको 15 छ, त्यही भएर 15 राख्यो। एसी को क्यापासिटी 4 छ, त्यही भएर यहाँ 4 राख्यो, प्लस अर्को एएफ को क्यापासिटी कति छ? 6 छ, 6 भनेपछि यो पनि कति भयो? 25 नै आयो है। त्यसरी नै अब के गर्ने? वान एलिमेन्ट फेरि उतापट्टि सार्नु पर्यो हामीले। ओके, अब के गर्ने त हेर, यहाँ एस छँदैछ, ए अनि बी यता सार्यो। यहाँ कति बाँकी हुने भयो? C D E F G H I अनि डी बाँकी भयो है त। अब एसबाट कहाँ कहाँ जान्छ हेर, एसबाट एमा जान्छ एउटा, एसबाट एमा जान्छ, तर ए भी माइनस एक्समा छैन, त्यही भएर के गर्नु पर्यो नि त हामीले? एस कमा ए भनेको एसडी कटमा राख्न पाएन है। त्यसरी नै एसबाट अर्को कहाँ जान्छ? एसबाट अर्को बीमा जान्छ। बी भनेको पनि भी माइनस एक्समा छैन, भी माइनस एक्समा छैन भनेपछि त्यो एस कमा बी भन्ने पनि एसडी कटमा राख्न पाएन। अब हेर्ने के को पालो? ए को पालो। ए कहाँ कहाँ जान्छ? ए भनेको एउटा एबाट सीमा जान्छ, अनि सी भनेको कहाँ छ? भी माइनस एक्समा छ, त्यही भएर ए कमा सी यसरी राख्नु पर्यो है। अर्को के हुन्छ? एबाट अर्को कहाँ पनि जान्छ? एबाट अर्को एफमा पनि जान्छ, अनि एफ भनेको भी माइनस एक्समा छ, एफ भनेको पनि भी माइनस एक्समा छ, त्यही भएर ए कमा एफ पनि यहीँ राख्नु पर्यो, एसडी कटमा राख्नु पर्यो है। अनि अब बीबाट हेरौँ, बीबाट कहाँ कहाँ जान मिल्छ हेर, बीबाट जान मिल्ने डीमा मात्र छ, डीमा मात्र जान मिल्छ भनेपछि अब यो डी भनेको कहाँ छ त? भी माइनस एक्समा छ, डी भनेको पनि भी माइनस एक्समा छ, त्यही भएर बी कमा डी पनि राख्न पाएँ यहाँ यसरी। ओके, ल अब अरू त केही पनि पोसिबिलिटी छैन, बीबाट अरू ठाउँमा जान मिल्ने पोसिबिलिटी छैन, यति नै भयो हाम्रो एसडी कट। एसी को क्यापासिटी कति? एसी को क्यापासिटी 4, यहाँ 4 राखिदिउँ, प्लस एएफ को क्यापासिटी कति? यो 6, यहाँ 6 राखिदिउँ, प्लस बीडी को क्यापासिटी कति? बीडी को क्यापासिटी 7, त्यही भएर यहाँ 7 राखिदिउँ, कति भयो? 17 है त। यस्तो भयो। फेरि के गर्ने? फेरि सेम प्रोसेस गर्ने, हेरौँ है, फेरि सेम प्रोसेस गर्ने। अब यो सीलाई यता ल्याएर सार्नु पर्यो, एस ए बी अनि सी यसरी लेख्नु पर्ला। यहाँ कति बाँकी हुने भयो? D E F G H I अनि डी भन्ने बाँकी हुने भयो है। अब एसडी कटमा के के आउँछ हेरौँ है त। पहिला सुरु एसबाट हेर्नु पर्यो। एसबाट कहाँ जान्छ हेर त, एसबाट जान मिल्ने कहाँ छ? एउटा एमा छ, हेर एसबाट जान मिल्ने एउटा एमा छ, त्यो ए कहाँ छ त? भी माइनस एक्समा छ, छैन भनेपछि एस कमा ए लेख्न पाएन। त्यसरी नै एसबाट कहाँ जान्छ? बीमा जान्छ। बी भनेको भी माइनस एक्समा छ, छैन, त्यही भएर के गर्न पाएन? एस कमा बी पनि लेख्न पाएन। अब यहाँ हेरौँ, ए छ है, ए छ, एबाट कहाँ जान मिल्छ? एउटा एबाट एफमा जान मिल्छ, एबाट एफमा जान मिल्छ। एफ भनेको भी माइनस एक्समा छ, त्यही भएर ए कमा एफ लेख्न पाएँ मैले। ओके, अनि एबाट अर्को कहाँ जान मिल्छ? एबाट अर्को सीमा जान मिल्छ। सी भनेको भी माइनस एक्समा छ कतै? यहाँनिर सी भन्ने छ र सी त छैन, त्यही भएर के भयो? सी भन्ने त्यहाँ छैन भनेपछि ए कमा सी हामीले एसडी कटमा राख्न मिलेन है। ल, एबाट जानु मिल्ने सबै ठाउँ हेरिसक्यो। अब बीबाट जान मिल्ने हेर, बीबाट कहाँ कहाँ जान मिल्छ? बीबाट डीमा मात्र जान मिल्छ। डी भनेको भी माइनस एक्समा छ, त्यही भएर बिडी भन्ने एज पनि पर्यो। ओके, अब बिडी, अब डीबाट त के अरे बीबाट त अरू ठाउँमा जान मिल्दैन। अब यहाँ हेरौँ, के के आउँछ। अब यो सी भन्ने चिज हेरौँ, सीबाट कहाँ कहाँ जान मिल्छ? सीबाट ईमा मात्रै जान मिल्छ। ई भनेको कहाँ छ? भी माइनस एक्समा छ, भनेपछि सी कमा ई भन्ने एज पनि मैले लिन पाएँ है त। यो भनेको कति भयो हेरौँ त, एदेखि एफसम्मको क्यापासिटी कति? एदेखि एफसम्मको क्यापासिटी 6 प्लस अनि बीदेखि डीसम्मको क्यापासिटी कति? बीदेखि डीसम्मको 7 दिएको छ। हेर त त्यहाँ नेटवर्क डायग्राममा 7 दिएको छ बीदेखि डीसम्म, त्यही भएर यहाँ 7 राखिदिएँ। प्लस सीदेखि ईसम्म कति छ? सीदेखि ईसम्म 12 छ, सीदेखि ईसम्म 12 छ, त्यही भएर यो कति भयो त? 25, 13 प्लस 12 भनेको 25, यस्तो भयो है। अब फेरि के गर्ने? फेरि के गर्ने? एउटा एलिमेन्ट भी माइनस एक्सबाट एक्समा ल्याउने, एस ए बी सी अनि डी भनेर लेखिदिउँ यहाँ। यहाँ कति हुने भयो? E F G H I अनि डी, यसरी हुने भयो है। अब फेरि अघिकै प्रोसेस रिपिट गरौँ। एसबाट कहाँ कहाँ जान मिल्छ? एसबाट एमा जान मिल्छ, एसबाट बीमा जान मिल्छ। ए र बी दुइटै भी माइनस एक्समा छैन, त्यही भएर एस कमा ए र एस कमा बी राख्न मिलेन। त्यसरी नै एबाट कहाँ जान्छ? एबाट एउटा एफमा जान्छ। हेर, एबाट एफमा जान्छ। एफ भनेको कहाँ छ त? एफ भनेको यहाँ यो के अरे भी माइनस एक्समा छ, त्यही भएर ए कमा एफ भन्ने मैले यहाँ लिन पाएँ। ओके, एबाट अर्को कहाँ जान्छ? एबाट अर्को सीमा जान्छ। हेर त्यहाँ डायग्राममा एबाट सीमा जान्छ। अब सी के गर्न पाएन त? सी चाहिँ ए कमा सी चाहिँ यहाँ लेख्न पाएन एसडी कटमा। किन? किनभने सी भनेको भी माइनस एक्समा छैन हो। एसको सक्यो, सी ए को सक्यो। अब बी कोमा जाऊँ। बीबाट कहाँ मात्र गइरहेछ? बीबाट डीमा मात्रै गइरहेछ। डी भनेको पनि अब के छैन? एसडी कटमा छैन। यहाँ डी भनेको हेर त, डी भनेको छ र छैन, त्यही भएर बी कमा डी पनि राख्न मिलेन। सीबाट कहाँ जान्छ? सीबाट ईमा जान्छ। हो कि होइन? ई भनेको हामीसँग एसडी के अरे भी माइनस एक्समा छ, ई भनेको भी माइनस एक्समा छ, त्यही भएर सी कमा ई लेख्न पायो। ओके, त्यसरी नै डीबाट कहाँ जान्छ? डीबाट आईमा मात्र जान मिल्छ। हेर यहाँ डीबाट आईमा मात्र जान मिल्छ। आई भनेको के छ त? यहाँ छ, भी माइनस एक्समा छ, छ भनेपछि डी कमा आई यस्तो हुने भयो है। एदेखि एफसम्मको क्यापासिटी 6 थियो क्यारे। सीबाट ईमा जाने कति छ? सीबाट ईमा जाने हेर त्यहाँ देखिरहेकै छ 12 छ। अनि डीबाट आईमा जाने 7 छ। फेरि क्यापासिटी कति आयो? 25 आयो है त। यस्तो भयो। अब फेरि अघिकै प्रोसेस रिपिट गरौँ। के गर्नु पर्यो त? एउटा भर्टेक्सलाई लगेर यतापट्टि ल्याउनु पर्यो, एक्समा ल्याउनु पर्यो, भी माइनस एक्सबाट एक्समा सार्नु पर्यो। कसरी सार्ने त? यसरी हेर, S comma A comma B comma C comma D already थियो, एउटा अर्को सारेपछि ई आउँछ। यो भनेको एफ जी एच I अनि डी बाँकी हुन्छ है। अब के गर्ने हेर, एसबाट कहाँ कहाँ जान्छ? एसबाट एमा र बीमा जान्छ, एसबाट एमा र बीमा जान्छ। ए र बी दुइटै भी माइनस एक्समा छैन, त्यही भएर एसए र एसबी हामीले लिनु परेन, S comma A S comma B लिनु परेन हो। एबाट कहाँ कहाँ जान्छ? एबाट सी र एफमा जान्छ। हेर, एबाट सीमा एउटा जान्छ, एफमा एउटा जान्छ। सी भनेको भी माइनस एक्समा छैन, तर एफ भनेको त छ, त्यही भएर हामीले के राख्नु पर्यो त यहाँ? ए कमा एफ चाहिँ राख्नु पर्यो, स्टिल ए कमा एफ चाहिँ राख्नु पर्यो है। अनि बीबाट कहाँ जान्छ? बीबाट ए भइसक्यो, अब बीबाट कहाँ जान्छ? बीबाट कहाँ गयो? बीबाट डीमा गयो। डी हामीसँग एसडी कटमा छ छैन, बी कमा डी राख्नै परेन। सीबाट कहाँ जान्छ? हेरौँ है, सीबाट ईमा जान्छ। ई भनेको एसडी कटमा छ, ई भनेको एसडी कटमा छैन, सो सी कमा ई पनि राख्नु परेन। ओके, सी कमा ई पनि राख्नु परेन। अनि डीबाट कहाँ जान्छ? हेरौँ है, डीबाट कहाँ जान्छ? डीबाट आईमा जान्छ। आई भनेको एसडी कटमा छ, छ, डी कमा आई राखिदिनु पर्यो। अनि ईबाट कहाँ जान्छ हेर त, ईबाट एचमा जान्छ, ईबाट एचमा जान्छ, ईबाट एचमा जान्छ भनेपछि हामीले के गर्नु पर्यो?
ईबाट एचसम्म जान्छ, यसरी लेख्नु पर्यो। किन? एच भनेको पनि हाम्रो कहाँ छ? एसडी के अरे भी माइनस एक्समा छ। अब के गर्ने? ए देखि एफसम्मको क्यापेसिटी 6 होला, डी देखि आईसम्मको क्यापेसिटी कति छ? डी देखि आईसम्मको क्यापेसिटी 7 छ, ई है 7 छ, यो 7 यता सार्नु पर्यो हो। अनि ई देखि एचसम्म कति छ? ई देखि एचसम्म 12 छ, ई देखि एफसम्म 12 छ, यो 12 यहाँ तान्नु पर्यो, यसरी 12 यहाँ राख्नु पर्यो। यो पनि फेरि कति आयो? 25 नै आयो है। अब के गर्ने हेर, फेरि एउटा यता सार्नु पर्यो है त, एउटा यता सार्नु पर्यो। हेर, S comma A comma B comma C comma D comma E comma थियो, अब एफ यता राख्नु पर्यो। यहाँ कति बाँकी हुने भयो? जी बाँकी हुने भयो, एच बाँकी हुने भयो, आई बाँकी हुने भयो, डी बाँकी हुने भयो है। अब हेरौँ एस को लागि हेरौँ, एसबाट कहाँ कहाँ जान मिल्छ? अहिलेसम्म त कन्ठै भयो होला। एसबाट कहाँ कहाँ जान मिल्छ? ए र बीमा जान मिल्छ। ए र बी दुइटै भी माइनस एक्समा छैन, सो एस कमा ए र एस कमा बी राख्नै परेन, हो कि होइन? अब एबाट कहाँ जान्छ? एबाट हेरौँ है, एबाट कहाँ जान्छ? एबाट सी र एफमा जान्छ, एउटा सीमा जान्छ, एउटा एफमा जान्छ। सी पनि कहाँ पर्दैन? भी माइनस एक्समा पर्दैन, एफ पनि भी माइनस एक्समा पर्दैन, त्यही भएर ए कमा सी र ए कमा एफ लिनु परेन है। साथै अब यो बी को लागि हेरौँ त, बी को लागि हेरौँ, बीबाट कहाँ जान्छ? बीबाट डीमा जान्छ, डी पनि भी माइनस एक्समा छैन भनेपछि बी कमा डी पनि लिनु परेन है। सीबाट कहाँ जान्छ? सीबाट ईमा जान्छ, ईमा मात्रै जान्छ हो, सीबाट ईमा मात्रै जान्छ, त्यही भएर के गर्नु परेन? सी कमा ई पनि राख्नु परेन, किनभने ई पनि के छैन? भी माइनस एक्समा छैन है। अनि डीबाट कहाँ जान्छ? डीबाट आईमा जान्छ, आई भनेको भी माइनस एक्समा छ, सो डी कमा आई राख्नु पर्यो, यो एच राख्नु पर्यो। ल डी को काम सक्यो। ईबाट कहाँ जान्छ हेर त, ईबाट एचमा जान्छ, एच भनेको भी माइनस एक्समा छ, भी माइनस एक्समा छ, त्यही भएर ई कमा एच यहाँ आउँछ, एसडी कटमा आउँछ है। अनि के भयो? ई कमा एच, ई को काम पनि सक्यो। एफबाट कहाँ जान्छ हेर, एफबाट कहाँ जान्छ? एफबाट जीमा जान्छ, जी भनेको पनि के छ? जी भनेको पनि एसडी के भी माइनस एक्समा छ, त्यही भएर एफ कमा जी पनि हामीले कति गर्न के गर्न पायो त? यसमा राख्न पायो। एफबाट अरू कतै पनि जाँदैन होला, जीसम्म जान्छ, यति लेख्नु पर्यो है। एफबाट अरू कहाँ जान्छ? एफबाट जीमै मात्र जान्छ ल, एफ कमा जी राख्नु पर्यो। डीदेखि आईसम्मको क्यापेसिटी कति? 7 प्लस ईदेखि एचसम्मको क्यापेसिटी कति? 12 12 प्लस एफदेखि जीसम्मको क्यापेसिटी कति? एफदेखि जीसम्मको क्यापेसिटी भनेको यहाँ हेरौँ, एफदेखि जीसम्मको क्यापेसिटी 6 छ है, 6 छ, स्टिल 25 नै आयो। अब फेरि अहिलेकै प्रोसेस रिपिट गर्ने, के गर्ने? एउटालाई यता सार्नु पर्यो एक्समा, के हुन्छ त? S A B C D E F, अब जीबाट पनि सारिदिउँ, यहाँ कति बाँकी हुने भयो? एच I D बाँकी हुने भयो। अब फेरि अघिको जस्तो एसबाट सुरु गरौँ हेर, एसबाट कहाँ जान्छ? ए र बीमा, अघिकै त्यो नेटवर्क डायग्राम हो, ए र बीमा जान्छ। ए र बी यहाँ छ र भी माइनस एक्समा छैन भनेपछि एसए एसबी पनि लिनु परेन। ए भनेको कहाँ कहाँ जान्छ त? एबाट कहाँ कहाँ जान मिल्छ? एबाट एफ र सीमा जान मिल्छ, एफ र सी दुइटै भी माइनस एक्समा छैन, हेर त लास्टकोमा भी माइनस एक्समा छैन भनेपछि के भयो त? ए कमा सी पनि लेख्नु परेन, ए कमा एफ पनि लेख्नु परेन, ए को काम सकियो।
अब बीलाई हेर, बीबाट जाने डीमा हो, डी त्यहाँ भी माइनस एक्समा छैन, सक्यो। सीबाट जाने कहाँ हो? सीबाट जाने ईमा हो, ईमा पनि के छैन, ई पनि के छैन, भी माइनस एक्समा छैन, सक्यो। डीबाट कहाँ जान्छ? डीबाट आईमा जान्छ, आई भनेको स्टिल भी माइनस एक्समा छ, त्यही भएर डिआई चाहिँ लेख्नु पर्यो है। ल, डीको काम सक्यो। ईबाट कहाँ जान्छ? ईबाट कहाँ जान्छ? ईबाट एचमा जान्छ। एच पनि कहाँ छ त? भी माइनस एक्समा छ, त्यही भएर ई कमा एच पनि आयो है। एफबाट कहाँ जान्छ? एफबाट जीमा जान्छ। जी छ त भी माइनस एक्समा छैन, त्यही भएर एफजी पनि लिनु परेन। जीबाट कहाँ जान्छ? जीबाट कहाँ जान्छ? जीबाट सिङ्कमा डीमा जान्छ। हेर, जीबाट डीमा गइरहेछ, डीमा गइरहेछ। डी भनेको सधैँ भी माइनस एक्समा हुन्छ, त्यही भएर जी कमा डी चाहिँ लिन पाइयो है त। ल, डी कमा आईको क्यापासिटी कति थियो? 7 प्लस ई कमा एक्सको कति थियो? 12 प्लस ई माइनस एचको 12 थियो, ईदेखि एचसम्म 12 थियो हैन। डीदेखि आईसम्मको कति थियो? 7 थियो। अनि जीदेखि डीसम्मको कति छ त यहाँ? जीदेखि डीसम्म यहाँ 6 छ। त्यही भएर के गर्नु पर्यो? यहाँ 6 राख्नु पर्यो। यो कति भयो? 25 है। फेरि अघिको स्टेप रिपिट गर्नु पर्यो। अघिको स्टेप रिपिट गर्दाखेरि के भयो त? अब यहाँ फेरि अर्को एउटा एच एउटा पनि यतै लगेर जाक्नु पर्यो। S A B C D E F G अनि एच। ल, यहाँ कति बाँकी हुने भयो? आई र डी बाँकी हुने भयो है। एस कहाँ कहाँ जान्छ? एसबाट कहाँ कहाँ जान्छ? ए र बीमा जान्छ, भी माइनस एक्समा छैन, राख्नै परेन। एबाट कहाँ कहाँ जान्छ? सी र एफमा जान्छ, हो कि होइन? सी र एफमा जान्छ। हेर फेरि एकचोटि डायग्राम। ल, सी र एफमा जान्छ, सी र एफ दुइटै भी माइनस एक्समा पर्दैन, त्यो पनि लेख्नु पर्दैन। A comma C, A minus के अरे ए कमा एफ पनि लेख्नु परेन। बीबाट डीमा जान्छ, डी पनि पर्दैन, लेख्नु परेन। त्यसरी नै सीबाट कहाँ गयो? सीबाट ईमा गयो। सीबाट ईमा गयो भनेपछि पनि के गर्नु परेन? ई पनि हाम्रो भी माइनस एक्समा छैन, लेख्नु परेन। डीबाट कहाँ जान्छ? डीबाट आईमा जान्छ है। डीबाट आईमा जान्छ। यसको काम सक्यो, यसको काम सक्यो, यसको काम। डीबाट कहाँ जान्छ? आईमा जान्छ। आई भनेको भी माइनस एक्समा छ। डीबाट आईमा यसरी लेख्नु पर्यो है। त्यसरी नै ईबाट कहाँ जान्छ? ईबाट एचमा जान्छ। एच पनि अब के छैन? भी माइनस एक्समा छैन, त्यो लेख्नु परेन। एफबाट कहाँ जान्छ? एफबाट जीमा, जी पनि भी माइनस एक्समा छैन, त्यो लेख्नु परेन। एचबाट कहाँ जान्छ त? एचबाट डीमा जान्छ, एचबाट डीमा जान्छ। ओके, एचबाट डीमा जान्छ। डी भनेको यहाँ छ, त्यही भएर यसरी लेख्नु पर्यो। बुझ्यो कि बुझेन? बुझ्यो होला है। एकचोटि फेरि एकचोटि हेरौँ है। एसको ए र बीमा ए र बी लेख्नु परेन, अनि ए को पनि सी र एफ लेख्नु परेन, बी को डी लेख्नु परेन, सी को खै सी को ई पनि लेख्नु परेन, आई र डी मात्रै छ। अनि डी को के भयो? डी को आई, डी को आई लेख्यो। ई को एच, ई को एच लेख्नु परेन, अनि एफ को जी, जी पनि लेख्नु परेन, एच को क्यापिटल डी, एच को क्यापिटल डी त्यो लेख्नु पर्यो है। आई भनेको डी, डी को मात्र छ, अनि डी भनेको जी। एकछिन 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 एकछिन, I made a mistake. यहाँ हेरौँ, जी को हेरौँ त, जी कहाँ गइरहेछ? जीबाट पनि डीमै गइरहेछ हो किन? जीबाट डीमा गइरहेछ भने चाहिँ जिडी त राख्नै पर्यो नि, मैले जिडी राख्नै पर्यो। ओके, जिडी मैले राख्नै पर्छ, किनभने डी कहाँ छ? डी पनि यो भी माइनस एक्समा छ, यो भयो। डिआई को 7 थियो, एचबाट डीमा जाने कति थियो? एचबाट डीमा जाने यो 12 छ, एचबाट डीमा जाने 12 छ, अनि जीबाट 12मा जाने 6 छ, फेरि 25 नै आयो। अब लास्ट स्टेप हेर, अब एकचोटि फेरि एकचोटि यता लगेर हाल्नु पर्यो, कति हुन्छ त? अब लास्ट स्टेप हेरौँ है, S A B C D E F G H अनि आई मैले लिएँ। यहाँनिर कति बाँकी भयो? डी मात्र बाँकी भयो। डी मात्र बाँकी भएपछि डीलाई त के गर्नु भएन, एक्समा लग्नु भएन। हाम्रो यो लास्ट स्टेपै यहीँ भयो है। ल एस अघि जस्तै गर्ने भयो, हेर एस एदेखि बीमा जान्छ, S comma A S comma B लेख्नै परेन, किनभने भी माइनस एक्समा डी बाहेक अरू के पनि छैन है, डी बाहेक अरू के पनि छैन। एबाट सी र एफमा जान्छ, सी र एफमा जान्छ भनेपछि सी र एफमा पनि के लेख्नु परेन, यहाँ A comma C A comma F लेख्नै परेन। किन? किनभने सी र एफ भी माइनस एक्समा छैन। बीबाट डीमा जान्छ, बीबाट डीमा जान्छ, अहिलेको नेटवर्क डायग्राम हेर्नु है, बीबाट डीमा जान्छ, बीबाट डीमा त जान्छ, तर के भयो त? डी भनेको हाम्रो भी माइनस एक्समा छैन, त्यो भनेर लेख्नु परेन। सीबाट कहाँ जान्छ? सीबाट ईमा जान्छ, ई पनि के भएन, हेर सी पनि सीबाट ईमा जान्छ, ई पनि के भएन, ई पनि हाम्रो भी माइनस एक्समा परेन, यहाँ भी माइनस एक्समा यहाँ परेन है, यहाँ परेन, त्यो भएर सी कमा ई पनि राख्नु परेन। डीबाट कहाँ पर्थ्यो? डीबाट आईमा जान्थ्यो, हो कि होइन? आई पनि यहाँ भी माइनस एक्समा छैन, त्यही भएर राख्नु परेन डी कमा आई। अब फेरि ईबाट कहाँ जान्थ्यो? ईबाट कहाँ जान्थ्यो? ईबाट एचमा जान्थ्यो, एच पनि कहाँ छैन? भी माइनस एक्समा छैन, त्यही भएर ई कमा एच पनि राख्नु परेन। एफबाट कहाँ जान्थ्यो? एफबाट जीमा जान्थ्यो। एकचोटि रिवाइन्ड गरेर हेर्नु, एफबाट जीमा जान्थ्यो, अगाडि एकचोटि रिवाइन्ड गरेर हेर्नु, के रिवाइन्ड गरेर ल तिमीहरूलाई रिवाइन्ड, ल यही हो रिवाइन्ड। एफबाट जीमा जान्छ, जी पनि के भएन? भी माइनस एक्समा परेन, हो कि होइन? भी माइनस एक्समा परेन, त्यही भएर मैले एफ कमा जी पनि राख्नु परेन। जीबाट कहाँ जान्छ? जीबाट डीमा जान्छ, डी भनेको कहाँ छ? डी भनेको कहाँ छ? यो क्यापिटल डी भनेको भी माइनस एक्समा छ, त्यही भएर जी कमा डी भयो। त्यसरी नै एच पनि डीमै जान्छ, आई पनि डीमै जान्छ, डी भनेको एस एक्स के अरे भी माइनस एक्समा छ, H comma D I comma D, okay. यसरी जी कमा डी भनेको कति थियो हेरौँ त। जी कमा डी भनेको, जी कमा डी को क्यापासिटी 6, एच कमा डी को 12 अनि आई कमा डी को यो 7 छ। त्यो भएर मैले के गरेँ यहाँ 6 प्लस 12 प्लस 7 गरेँ, यो फेरि 25 नै आयो। ल यति भयो है त। अब हामीले के गर्ने? What do we do now? अब हामीले यता हेरौँ त, सबभन्दा सानो क्यापासिटी कति छ यिनीहरूमध्ये? सबभन्दा लिस्ट कति छ हेर, 25, 25 छ सुरु गर्दा, फेरि कति छ? 25 छ। ओहो, घटेर यहाँ कति भयो? 17 आयो है, 17 आयो। 17 भन्दा सानो कुनै भेट्छ र हेर, तलपट्टि के छ? 25, 25, 25, 25, 25, सबै 25 छ, यही एउटा मात्र 7 छ। भनेपछि यही के भयो? मिनिमम भयो, हो कि होइन? यही भ्यालु मिनिमम भयो। भनेपछि हाम्रो हेर मिनिमल कट भनेको के हो? मिनिमल कट भनेको this is our minimal cut है, this is our minimal cut. Minimal cut भने एसी, एएफ र बिडी हुने भयो। हाम्रो यहाँ के भयो त? देयरफोर मिनिमल कट भनेको कति भयो त? एसी, एएफ र बिडी वाला आउने भयो है। यो भयो यो मिनिमल कट। अनि क्यापासिटी अफ मिनिमल कट कति? 17 हो कि होइन? यो मिनिमल कट, यो मिनिमल कट, मिन कट भनेर लेखिदिउँ यहाँ। यो मिनिमल कट यो capacity of min cut, capacity of minimal cut, okay, capacity of minimal cut, capacity of minimal cut कति भयो त? क्यापेसिटी अफ मिनिमल कट भनेको 17 भयो। अनि यसमै अर्को के भयो त? यो निकाल्नलाई युज भएको पार्टिसन चाहिँ कुन हो? एक्स भनेको S comma A, S A comma B, okay, SAB यो दिने पार्टिसन कुन चाहिँ पार्टिसनले दियो त? यो दिने पार्टिसन खै, यो मिनिमल कट दिने पार्टिसन कुन हो त? कुन पार्टिसनले दियो? रिक्वायर्ड पार्टिसन कुन रहेछ त? पार्टिसन अफ बी। खै यो एकचोटि राम्ररी नै लेखिदिउँ, सकिनै लाग्यो। यो गर्नलाई रिक्वायर्ड पार्टिसन अफ भी के भयो? पार्टिसन अफ भी भनेको के आयो त? एउटा एक्स भनेको एसएबी अनि भी माइनस एक्स भनेको CDEFGHI अनि क्यापिटल डी। ल, यस्तो भयो। अब यहाँ हेरौँ, हामीलाई के चाहिएको त? म्याक्सिमल फ्लो निकाल भनेको थियो। हेर, म्याक्सिमल फ्लो निकाल भनेको थियो। खै ए म्याक्सिमल फ्लो निकाल भनेको थियो। अहिलेसम्म त हामीले मिनिमल कट, मिनिमल कट मात्र गरे नि, हो कि होइन? अब from max flow min cut theorem, यता हेरौँ है, हामीले डाइरेक्ट के गर्नु मिल्छ? So from maximal flow, max flow min cut, maximal flow minimal cut theorem, we get maximal flow in the network भनेको maximal flow in the network भनेको कति भयो? Capacity of minimal cut, capacity of minimal cut यो भनेको कति हो? ठ्याक्कै 17। ल, यति गर्नुपर्ने हो हामीले यसमा है त। अब यस्तै खाले अर्को प्रब्लम अर्को भिडियोमा गर्छु। Thank you very much.